आएको?
एकचोटि यहाँ दाइ, म माथिबाट भिडियो बनाउँछु है।
तराईके मान्छे छ हामी हजुर, तराईके मान्छे छ हामी हजुर, जनकपुरको खैनी।
यो बस अट्ठाइदिनु, अट्ठाइदिन्छु क्या।
यो इन्द्र सेन्चुरीलाई मन परेको त रातो साडी चोला लाउने बहिनी बोल तारा।
म यहाँबाट भिडियो बनाउँछु कि हल्लियो क्या हातबाट।
र तपाईँहरूलाई सायद त्यति चित्त बुझेन, ताली बजाउनु भएन, साह्रै सेलाउनु भयो क्या तपाईँहरू। एकचोटि जोरदार ताली जाओस् त आफ्नै लागि। र यो फेसबुक अहिले जताततै भाइरल छ, जसको पनि हातमा फेसबुक छ र फेसबुकमा चाहिँ माया प्रेम पनि पर्छ, कसैको छुट्छ कसैको पर्छ होइन। त्यस्तोमा चाहिँ अनि फेसबुकमा माया गर्ने केटोले सधैँ केटीको फोटोमा लाइक कमेन्ट सेयर गरिरहेको हुन्छ, तर त्यो केटीले कहिले पनि लाइक कमेन्ट गर्दैन के, कहिले गर्दैन। अनि केटोले म्यासेज पठाएछ, हामी यस्तो माया प्रेममा छौँ, तिमीले मलाई लाइक पनि गर्दैनौ, कमेन्ट पनि गर्दैनौ, कहिले काहीँ त गर न, मलाई पनि खुसी लाग्छ भन्दा केटीले के भनेछ थाहा छ? बोल्न मन लागे हाई भन्छु है, बोल्न मन लागे हाई भन्छु है, बोल्न मन नलागे बाई भन्छु है, मेसेजमा डार्लिङ I love you भन्यो भने कमेन्टमा चाहिँ दाई भन्छु है भनेर के। बुझ्ने मान्छेले आफै ताली बजाउनुहुन्छ, नबुझ्ने मान्छे गाला गरेर भन्नुहुन्छ। मैले भन्ने केही दिने छैन, ताली बजाउनुहोस् भनेर म भन्दा पनि भन्छु है। र यसै गरी हामी सानसानो बच्चामा गाउँघरमा स्कुलमा चाहिँ पहिला पहिला चाहिँ 4 क्लास पढेपछि मात्रै इङ्ग्लिस मिडियममा पढाइ हुन्थ्यो। त्यस्तो गाउँमा चाहिँ एउटा टिचर पुग्नु भएछ। टिचर पुगेपछि उहाँले चाहिँ ए फर एप्पल भनेर पढाउनु भएछ होइन। उहाँले पढाउँदै जाँदा एममा पुगेपछि एम फर चाहिँ मास्टरलाई बोर लागेको छ, घन्टी बजिहालेछ, एम फर मकुन्देको आमा भनेर भन्दैछ होइन। अनि 3 दिनसम्म त्यो मास्टर आएन। अनि त्यसको बदलामा रिप्लेसमा अर्को टिचर पठायो। अनि सर आयो, हेलो बुढाबुढी के छ, सन्चै छ भनेपछि सन्चै छ सर भनेपछि ल। अनि त्यसपछि अनि मास्टर तिमीहरूलाई म ए फर एप्पल पढाउँछु, तिमीहरूलाई आउँछ कि आउँदैन भनेपछि आउँछ सर भनेपछि हो भेरी गुड, गाउँको बुढाबुढी यति ट्यालेन्ट, ओ my God. ल ए फर भन त के हो? Apple sir, B for ball. त्यसो गर्दै गर्दै पुऱ्याएपछि डब्लुमा पुऱ्याएछ, डब्लु फर के हो? कसैलाई आएको छैन, एमसम्म पढाएको छ। अनि बुढाबुढी ला यस्तो पढाएको छैन यार, कसरी भन्ने होला, थाहै छैन। अनि कसले आउँछ भनेको त सबै चुपचाप बस्यो। अनि एउटा फुच्ची जुरुक्क उठ्यो, अनि भेरी गुड उसले जानेर छ भने। अनि त्यो फुच्चीले यम अब यस्तो हो, डब्लु यस्तो हो, यस्तो गरेपछि अब यम भनेर त मकुन्देको आमाबाट भनेर सिकाएको थियो। अनि यसरी यम डब्लु भनेपछि डब्लु भनेको मकुन्देको आमा उत्तानो परे सर भनेर भन्थ्यो कि। र यसै गरी माया प्रेमकै कुरा गर्दाखेरि माफ गर्नु होला, जातिको कुरा गर्नु मेरो कुनै लेडिजलाई जहाँ गए पनि फर्स्ट किन भनिन्छ भनेदेखि माया प्रेममा परे, यति माया प्रेममा परे, तर गुर्सुनीको छोरी र ब्राह्मणको छोरो घरमा परिवारमा कसैले पनि बिहे गर्न दिएनन्। बिहे गर्न नदिएपछि अनि उहाँहरूले के भनेछन् भनेदेखि अब हामीलाई सँगै बाँच्न दिएनन्, सँगै बाँच्न नदिए त मर्न त सकिन्छ नि, जाउँ मरौँ भनेछन्। अनि पहाडमा गएछन्। पहाडमा गएपछि केटोले हाम फाल्ने बेला जम्प गर्ने बेला भनेछ, फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन भनेर टुङ्ग केटो हाम फाल्यो। गुर्सेलीको छोरी भिरबाट यसो हेऱ्यो, फुल झरे पनि काँडा झर्दैन, त बाहुन मरे पनि माता मर्दैन भनेछ। त्यहाँदेखिको लेडिज फर्स्ट भयो कि एउटा नेम बस्यो त्यहाँदेखिको लेडिज फर्स्ट पनि बस्यो होइन। म धेरै नै त भन्दिनँ, अब एउटा सानो छ। मेरी बुढीलाई माग्न जाँदा यस्तो पर्यो साइत, सुन्नुहोस् है बुढीहरूकै कुरा छ यहाँ। मेरी बुढीलाई माग्न जाँदा यस्तो पर्यो साइत, घिच्ने बेला चाहिँ घरमा आउँछ, कामको बेला चाहिँ फुटक्क माइत, काम धन्दा केही छैन पैसा मात्रै थुत्ने, बानी पनि कस्तो हजुर ओछ्यानैमा होइन कुट्ने कुट्ने। जहिले पनि नेगेटिभ नसोच्नु, कहिलेकाहीँ पोजिटिभ पनि सोच्नुपर्छ। र यसै गरी एउटा अब अहिलेको हाम्रो गाउँघरमा चाहिँ कस्तो, सहर बजारमा कस्तो छ भनेदेखि छोराछोरीलाई डोर्याउने, कुकुरलाई काँधमा राख्ने। गाउँघरतिर चाहिँ दाउराको भारी बोकेर पनि छोरालाई चाहिँ पिठोमाथि गम्छाले बाँधेर लिएर हिँड्छन्। त्यस्तो छोराहरूले चाहिँ परदेशमा गयो भने कस्तो गीत गाउँछन् भनेदेखि पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर। यो गीत चाहिँ गाउँ बस्ने छोराले गाउँछ। सहरमा बस्ने छोरा चाहिँ विदेशमा आयो भने त्यसले कुन गीत थाहा छ? अब पहिले सानैदेखि आमाले कुकुरलाई काँधमा आफूलाई डोरेर हिँडेको छ, कुकुरलाई माया गर्नुपर्छ भनेपछि पिँढीमा बसेर मेरै बाटो हेरेर मेरो कुकुर भुक्छ हो मलाई सम्झेर। हेर्नुहोस् यस्तै हो, संस्कारले सिकाउँछ सबै कुरो। सानैदेखि माया गर्नुपर्छ, आफ्नो बाबुआमालाई सम्मान गर्नुपर्छ भन्ने सिकाएको भए छोरोले पनि अवश्य सम्झिन्थ्यो होला।
अनि हजुरबाउ र नाति साह्रै मिल्ने, हजुरबाउ नाति साह्रै मिल्ने। अनि एक दिन नातिले भनेछ, बाजे बाजे आज म पढ्न जान्न है भनेछ। किन बाबु भनेछ, आज हाम्रो स्कुलमा गेम छ अनि पढाइ पनि हुँदैन, म गेम खेल्ने होइन, जान्न है।
टाइम क्लोज गर्नु
ल हुन्छ भनेछ।
टाइम छैन।
अनि चक्लेट किनिदिने एउटा बाजे भनेपछि बाजेले पसल लिएर गएर चक्लेट किनिदिनको लागि चक्लेट किन्ने भन्दा मिस टक्क लकर लकर मिस आइरहेको थियो। अनि बाजेले भनेछ, बाबु तेरो मिस आयो त लुक भनेछ।